आजको छलफलको सिलसिलामा जुन प्रश्नावलीहरू हामीलाई वितरण भएको थियो, त्यो प्रश्नावलीहरूमा हामीले सम्पूर्ण रूपले परराष्ट्र मन्त्रालयले जवाफ तयार गरेकै विषय छ। म यो समितिलाई उपलब्ध गराउनेछु। त केही कुराहरू मोटामोटी म राख्ने अनुमति चाहन्छु। परराष्ट्र मन्त्रालयले विदेशस्थित नेपाली नियोगहरू सञ्चालन गर्दाखेरि नेपालमा जुन प्रकारका आर्थिक ऐनहरू, नियमहरू, हाम्रा विधि विधानहरू छन्, ती ऐन नियमहरूलाई अक्षरशः पालना गर्न सक्ने अवस्था कहिलेकाहीँ नहुँदाखेरि पनि केही अवस्थाहरूमा बेरुजु आएको अवस्था चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा त्यो पक्ष। अर्को हामीले महसुस गरिआएको विषय चाहिँ के छ भनेदेखि जुन प्रकारका अप्ठ्यारा त्यो ऐन नियमहरू हामीले बोकेर हिँडिरहेको छौँ, हरेक वर्ष हामीले बेरुजु थप्ने नै हो। किनभने यो साल हामीले जुन ऐन नियमहरूलाई टेकेर काम गर्दाखेरि जुन प्रकारका बेरुजुहरू हामीले चाहिँ अभिलिखित गऱ्यौँ, त्यसलाई महसुस गरेर त्यो ऐन नियमहरू संशोधनतिर नजानेर हामीले काम गर्नलाई सजिलो बाटो नपनाउने हो भनेदेखि हामीले थप्ने नै हो। र अर्को मलाई के लाग्यो भने यहाँ केही आयोगहरू, केही मन्त्रालयहरूका साथीहरूले बेरुजु शून्य भन्नुभयो। मलाई चाहिँ यो सुनिरहँदाखेरि मलाई के लाग्यो भनेदेखि I think we should send our personnel to those होइन मिनिस्ट्रिज अथवा आयोग to learn how they make that बेरुजु शून्य। काम गरेरै त्यहाँ बेरुजु शून्य भएको हो भने त पठाउन त, मेरो पनि लेखाएको उपस्थित र दुई चार भाइ कर्मचारीलाई चाहिँ पठाउँछु नि त्यहाँ, तपाईँले सिकाएर पठाउनुहोस्, त्यो अचुक विधि चाहिँ के रहेछ, बेरुजु शून्य बनाउन हामी सबैले। तर यदि त्यहाँ डेभलपमेन्ट एक्टिभिटिजहरू थिएन, प्रोक्युरमेन्टहरू थिएन, काम नहुँदाखेरि बेरुजु शून्य भयो भने त अब त्यो त बेग्लै कुरा हो। तर यदि हो भनेदेखि let us learn from each other's experience, सिकौँ न एकअर्काबाट, हामी पनि त्यो गर्न चाहन्छौँ। तर यदि त्यो होइन भनेदेखि चाहिँ हामी के एक्सेप्ट गरौँ, के स्वीकार गरौँ भन्ने मलाई लाग्छ भनेदेखि हामीले जुन आधारमा मालिका पक्षको साथी त त्यही लिएर जान्छ हरेक साल, मका पनि त्यही कार्यविधि लिएर जानुहुन्छ नि, अनि त्यही कार्यविधिले बेरुजु निस्किरहेको छ त अर्को साल पनि निकाल्नुहुन्छ नि त। अनि तर we are not amending those त्यो रेगुलेसन्स होइन, त्यो चाहिँ हामीले सुधार गरेका छैन। अनि नगरिकन फेरि बोकेर जाँदा त फेरि लेख्नुहुन्छ नि,